अमिन माता महिला मण्डल सङ्गठन कबिर पन्थको आयोजनामा विद्याङ लोवर दलपचन्दमा एन्टी रेबिज अनि बर्थ कन्ट्रोल क्याम्प सम्पन्न भएको छ। स्थानीय उपप्रधान चोङ्कित लेप्चाको निर्देशनमा सम्पन्न कार्यक्रममा लगभग 50 पशु प्राणीहरूको उपचार गरिएको थियो। उल्लेखनीय छ, संगठनले प्रत्येक वर्ष सोही प्रकारको क्याम्प आयोजना गर्दै आइरहेको छ भने गाउँमा ल्याएर अन्यले फ्यालेको कुकुरको बच्चाहरूलाई पनि गाउँवासीले पाल्ने तथा उपचार गर्ने गरेका छन्। क्याम्पमा एनिमल सेल्टर बोङबस्तीका डाक्टर डी पाण्डे तथा उनको टोलीले उपचार गरेका थिए भने कार्यक्रमबारे पनि उनले थप जानकारी दिएका छन्।
हाम्रो एभ्री इयर जस्तै तपाईँहरूले अब अर्गनाइज गर्नुहुन्छ है। सो यो पालि पनि गर्नुभयो एन्टी रेबिज र एनिमल बर्थ कन्ट्रोल प्रोग्राम, र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो बर्थ कन्ट्रोल प्रोग्राम। त्यसले हाम्रो डगको पपुलेसन कन्ट्रोलमा भएर जान्छ है। अनि एन्टी रेबिज भ्याक्सिनेसन गरेको छ भने चाहिँ डग पनि सुरक्षित भयो र हामी पनि सुरक्षित हुन्छौँ। सो त्यसले गर्दा यो रेबिज र एबिसी प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट हो र it's so nice that यहाँ हामीले वर्ष नै गर्छ है, अनि तपाईँहरूको सहयोगितामा र त्यसले गर्दा यहाँ I think population पनि पुरा कन्ट्रोल भइरहेको छ, रेबिजको इन्सिडेन्ट्स पनि छैन अहिले त है, त्यस्तो सुन्नमा आउँदैन। So very nice, thank you to you all.